नमस्ते। 6 दिनको छोरोल्पा दुधकुण्ड यात्राको यो सानो नक्सा हो र हामी भक्तपुरबाट बिहान 9 बजे हिँडेका थियौँ र यो पहिलो दिनमा हामी छेटछेट पुग्यौँ, दोस्रो दिनमा दुङगाङ, तेस्रो दिनमा ना, चौथो दिनमा बेदिङ र पाँचौँ दिनमा फेरि हामी बेदिङ पुगेर छेटछेट पुगिकन हामी भक्तपुर फर्केका थियौँ। र पहिलो दिनको यो चरीकोट बिहान चरीकोट हामी पुगेका थियौँ र लगभग 1:30देखि 1:45सम्ममा हामी त्यहाँ पुगिसकेका थियौँ र त्यो दिनमा अलिकति हुस्सु लागेको, पानी परिराखेको समय थियो र त्यस पछाडि हामी त्यहाँ पुगेर जिउलाई न्यानो बनाउने मोमो र थुक्पाहरू खायौँ र चरीकोट बजारमा लगभग 1 बजेसम्म हामी त्यहाँ आराम गरेर बस्यौँ र मौसम अलिकति खुलेको थिएन, त्यसकारण हामीलाई अलिकति डर पनि थियो कि हामी दुधकुण्डको यात्रासम्म पुग्नलाई पानीले अवरोध गर्ला कि भन्ने डर थियो।
चरीकोटबाट भीमेश्वर नगरपालिका तिरको दृश्य हो। बाटो अलिकति लागेको छ। 9:30 बजे अगाडि 1:30 बजे जुल 2 बजे जुल। लगभग 5 घन्टा। 60-65 किलोमिटर जति, 60-65 किलोमिटर लगभग
र त्यस पछाडि हामी त्यहाँ लगभग 2, 2:15, 2:30बाट हामी छेटछेटसम्मको यात्रालाई हामीले अगाडि बढायौँ र लगभग बाटो पुरै अप्ठ्यारो बाटो थियो चरीकोटसम्म, विशेष गरी यता मुडे भन्दा उँभो माथि धेरै अफरोडको बाटो थियो।
भोलि 9 बजौँला। 9:30मा हिँडेर
र अब हामी यहाँबाट लगभग 60 किलोमिटर पर पुगेपछि हामी सिंगती पुग्छौँ र सिंगतीबाट लगभग 1.5 घन्टाको अफरोड बाटो भएर हामी छेटछेट पुग्छौँ।
गुलिके गुलिके।
यो म पनि छु यहाँ, स्याउली भन्दा अलिक तल नखरमाउलीसँग।
स्याउली बजार कुए भतिजा कुए छेन थान 10 किलोमिटर, सिंगती 10 किलोमिटर भोरले जाँदैछौँ।
हामी अब सिंगती जाँदैछौँ, सिंगती झरना हेर्छौँ, त्यसपछि हामी छेटछेटमा आराम गर्छौँ। And we will see you there at Singati.
Hello नमस्ते। हामी यो झरना भोरले झरना दोलखा जिल्लाको सिंगती बिगु गाउँपालिकाको एउटा स्थान सिंगतीबाट 2 किलोमिटर पर हिँडेपछि हामी यो भोरले झरना भेट्छौँ र बाटै छेकिने गरी झरना झरिरहेको छ र मुनि तपाईँले देख्नुहुन्छ यो तामाकोशी, माथिल्लो तामाकोशी नदी बगिराखेको छ र यसमै मिसिनको लागि भोरले झरना यसरी छाँगोबाट हाम फालिरहेको हामीलाई भान हुन्छ। हेर्नुहोस्, लगभग 100 मिटरभन्दा पनि माथि उचाइबाट यो झरनाले आफ्नो कला, आफ्नो सुन्दरता देखाइरहेको छ। थुप्रै आन्तरिक र बाह्य पर्यटकहरू हामी यहाँ रमाइरहेको हामी देख्छौँ। हेर्नुहोस्, सिंगती बिगु गाउँपालिकाको एउटा एकदम रमाइलो, एकदम राम्रो झरना भोरले झरना। हेर्नुहोस् तार।
ठिक छ मुखला, टायर चेक गरेको छु ल। हाम्रा साथीहरू आउँदैछन्। There KP Suseki and Shrikrishna Sukaju. यो झोरले सिंगतीको झरनाबाट KP and this is Shrikrishna Sukaju and this is very beautiful and you can see another team is also coming. This is Hari Sukaju दाई र मङ्गुसु दाई and very beautiful झरनामा हाम्रो टिम र मनिष कोन्डा।
फोटो खिच्दैछन्। Thank you.
अहिले हामी छेदछेदमा छौँ र दिनभरिको थकानपछि चियाको बसाइमा साथीहरू। रमाइलो गर्दैछन्। यस। गुड मर्निङ, नमस्ते, नमस्ते। हामी अहिले छेदछेदमा छौँ। छोरोल्पाको प्रस्थान बिन्दु अब यहाँबाट सुरु हुन्छ। छेदछेदको हाम्रो यो खोँचमा बनेको सानो घर हो, यो सानो गाउँ हो र यो प्रसिद्ध एउटा ठुलो झरनामध्ये छेदछेदको यो झरना पर्छ। यसलाई हात्तीसा झरना पनि भन्दा रहेछन् र तपाईँले देख्न सक्नुहुन्छ छेदछेदमा यो सानो होटलहरू, होमस्टे र हामी बसेको यो ठाउँ। हामीले हाम्रो वासस्थान आज यही होटलमा भएको थियो। साथीहरू, क्यामराम्यान साथी हरिसुन्दरजी। यो छेदछेदको झरना हो। साथीहरू बिस्तारै झरनालाई छिचोल्दै आउँदैछन् र हामी यो झरनामा हामीले फर्के पछाडि यसो तङ्ग्रिने सोच बनाएका छौँ। दीपक सर र मङ्गल सर।
यात्रामा, सुर्मुचेको यात्रामा आइरहेको छ केपी चुस्याकी। हामी छेदछेदबाट अहिले यो बाटो, यो झुलुङ्गे पुल हुँदै सुर्मुचे जाँदैछौँ। And this is the Tamakoshi River र यो माथिल्लो तामाकोसीको हाइड्रो पावर ड्याम सुरुङ भएको ठाउँ र हामी यो पर छेदछेद भ्याली, छेदछेद गाउँबाट आएका हौँ। एन्ड म नेरेटर सन्जु फसिकका साथ केपी चुस्याकी।
एकदम गाह्रो, स्याँ स्याँ र फाँ फाँ गर्दै हामी छेदछेदबाट माथि उँभो लाग्दैछौँ र सुर्मुचेमा पुगिकन त्यहाँ हामी खाना, हाम्रो होटलको साहुजी अगाडि पनि हुनुहुन्छ, त्यहाँ खाना तयारी हुँदैछ। उहाँको भाइ त्यहाँ छन् क्यारे, उहाँ बजारतिर हिँड्नु भएको रहेछ। हस् त। हामी सिमी गाउँको बाटो छोडेर अर्को सर्टकट बाटोबाट हामी माथि सुर्मुचे पुग्दैछौँ र यहाँ तपाईँले माथिल्लो तामाकोसीको ड्याम जाने बाटो सुरुङ हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ, यो सुरुङ हो। र त्यस पछाडि सम्भवतः यो जुन तपाईँले देखिराख्नु भएको छ, यो चाहिँ नि माथिल्लो तामाकोसीको पुग्ने ड्याम हो। यो माथिल्लो तामाकोसीको ड्याम यहाँबाट देखिन्छ र हामी हेर्दैछौँ साथीहरू।
थकानमा छन्, केही समय आराम गरिरहेछन्। हेर्नुहोस्, मुचे हामी पुग्दैछौँ। साथीहरू सस्पेन्सन ब्रिजमा छन् र यहाँ हेर्नुहोस्, एकदम यस्तो ढुङ्गामा पनि आर्ट गरिराखेको हामी पाउँछौँ। रोल्पालिङ खोला। अहिले हामी सुर्मुचे पुगिसकेका छौँ। लगभग 2400 मिटर उचाइको हो। साथीहरू लेफ्ट राइट गर्दै आइराखेका छन्। अब हामी यो ठाउँमा खाना खान्छौँ। लगभग 11:15 बजिसकेको छ। अरू साथीहरू पनि यहाँ खानाको लागि तयार वेट। सुर्मुचेको होटल हो यो। सुर्मुचे होटल एन्ड लज। अब यहाँबाट करिब हामी 2-2.5 घन्टा हिँडेपछि क्याल्चे पुग्छौँ र क्याल्चेबाट झन्डै 1 घन्टा हिँडेपछि दोङगाङ र आजको बास दोङगाङमा हामी बस्छौँ। जस ठिकै छ। ल, यो चाहिँ हाम्रो गएको साल दुःख पायौँ नि हामीले, त्यही त, त्यस्तो लकडाउन छलेर आउँदा पनि हामीले हेर्न पाएनौँ त। तिनवटा अकिना रहेछ। अब यो चाहिँ आउटलेट, धुवाँ जाने आउटलेट। अब त्यस पछाडि हामीले अरू मासुहरू पनि यसरी सुकाउन सक्छौँ। यहाँ तपाईँले देखिराख्नुहुन्छ छुर्पी सुकाउँदैछ हैन, छुर्पी सुक्दैछ। अब यहाँ माथि केही सामग्रीहरू, मासुहरू, लसुनहरू यहाँ छ, खुर्सानी, जिरे खुर्सानी। नमस्ते नमस्ते साथीहरू, हामी यो कुन ठाउँ भन्छौँ? सुर्मुचेमा तातो तातो खाना खाँदैछौँ,
सुरुप सुरुप गरेर,
सुरुप सुरुप गरेर। अब घरमा भए दाल चाहिँ नि हेर्नै मन नलाग्ने, म अब यहाँ दाल र भात मुछेर खाइरहेको छु, मिठो गरेर, मासु सम्झेर, यस्तै हो।
मासु समान गरेर,
ल है,
ठाउँ परिवेशले हैन मान्छेको रुचिलाई पनि प्रभावित पार्ने।
साथीहरू आउँदै हुनुहुन्छ दोङगाङको लागि। हाई, अहिले हामी दोगाङ पुगेका छौँ। क्याल्चेबाट झर्दै समुद्री सतहबाट करिब 2800 मिटरको उचाइमा यो रहेको छ। एकदम मनमोहक ठाउँ र हामीलाई स्वागत गर्न होटेलका साउनीहरू बसिराख्नु भएको छ। र भोलि अब हामी यहाँबाट नाको बासको लागि हामी पुग्छौँ। यो ठाउँमा एकदम रमाइलो महसुस गर्नुहुन्छ तपाईँले। खोलाको किनारमा अवस्थित एकदम सानो दुईटा मात्र होटलहरू छन् यसमा। यहाँ एकदम रमाइलो ठाउँ छ।
हुन्छ बिहानको नास्ताको लागि हेर्नुहोस्। अनि यहाँ हाम्रो आमै रोटी पकाउँदै हुनुहुन्छ।
तपाईँ हेर्न मात्र सक्नुहुन्छ, हामी रोटी खाइदिन्छौँ।
यहाँ हाम्रो कृष्णाम सरले यता प्राविधिक सहयोग, चुलो बनाउन, चुलो बाल्न प्राविधिक सहयोग गर्दै हुनुहुन्छ। हाम्रो मङ्गल सर यहाँ मोबाइलमा लाइट नपुगेर तनावमा हुनुहुन्छ। अरू साथीहरू चिया पिउँदै, अनि हाम्रो उहाँको साउनी, हामीलाई माया गर्ने साउनी। दोस्रो दिनको ब्रेकफास्टको लागि
त्यो प्लेट दुइटा लानु ल, यहाँ दुइटा राख्नु, त्यहाँनिर भयो
हामीले चना र रोटी छनौट गरेका छौँ।
ल।
साथीहरू
रोटी
एकदम
उत्साहित भइरहेछन्।
उत्साहित भएर
खाइहाल,
रोटी र चना खाँदैछन्।
प्याज पनि छ, झोल पनि छ, पानी पनि छ, नुन पनि छ।
र यो इनर्जी भनेको बेदिङसम्मको लागि हो। बेदिङमा पुगे पछाडि हामी खाना खान्छौँ र त्यस पछाडि नातर्फ अगाडि बढ्छौँ।
एनर्जी बेडिङसम्मको लागि धन्यवाद।
हेलो मङ्गल सर, बेदिङको यात्रामा र यो
आज हामी ना पुग्दैछौँ।
ना पुग्छौँ। र तपाईँले यसरी ठाउँ ठाउँमा वालहरूमा यो ढङ्गको चित्रहरू, पौभा चित्रहरू देख्न सक्नुहुन्छ। बाटोमा हामीले यसरी धेरै झरनाहरू यसरी देख्न पाउँछौँ। र यो दुई दिनको झरी पछाडि आज बल्ल हामीले सूर्योदय भएको छ। म्यापलको जङ्गल हुँदै हामी बेदिङको यात्रा छिचोल्दैछौँ। तपाईँले देखिराख्नु भएको छ ठाउँ ठाउँमा हरियो म्यापलको जङ्गल, म्यापलको ट्री। र यो हामीले टाढाबाट हेर्दाखेरि पुरै जङ्गलै यो ढङ्गको पहेँलो पहेँलो ढङ्गको जङ्गलहरू हामी देख्न सक्छौँ। अलिक टाढाबाट हेर्दाखेरि यो म्यापल ट्री हो, हेर्नुहोस्। बेदिङसम्मको उकालोको लागि हामी उक्लँदैछौँ साथीहरू, उक्लँदै हुनुहुन्छ हाम्रो Deepak sir, Mangal sir, Shrikrishna sir अनि सर्जु सर।
hello हेलो, झान्डिङ पुग्न लागेका छौँ हामी। त्यसपछि हामी बेडिङ जानेछौँ, बेडिङमा खाना खानेछौँ र त्यसपछि हाम्रो यात्रा ना आउनेछ, नामा हाम्रो बसाइ हुनेछ।
हेर्नुहोस्, एकदम रहर लाग्दो, एकदम हेर्नुहोस् साथीहरू फोटोको लागि पोज दिँदै हुनुहुन्छ। आकाश खुल्ने क्रममा छ र साथीहरू अगाडि लम्कँदै पनि छन्। लगभग हामी 1.5 घन्टा डोङ्गाङबाट उँभो लागिसकेका छौँ र सम्भवतः अबको 1 घन्टापछि हामी फाङदिङ पासमा पुग्नेछौँ। चट्टान उभिराखेको छ, मानौ एउटा स्वर्गमा ठडिए चाहिँ हामीलाई भान भइराखेको छ। हेर्नुहोस्, जो रातभरिको पानी परेको थियो र तुवालो माथि उठिरहेको छ र सायद आज मौसम खुल्ला भन्ने हामी आशमा छौँ। हामी लगभग थाङ्सिङ खर्कमा पुग्दैछौँ र म्यापल ट्रीको सानो जङ्गलको बाटो हुँदै साथीहरू आउँदैछन्।
नमस्ते।
नमस्ते, नमस्ते।
थाङसिङ तलदेखि।
यस, नमस्ते।
थाकियो।
थाकियो। एकदम सुन्दर दृश्यावलोकन देख्नुहुन्छ। हेर्नुहोस्, ए पहाड सगरमाथा छुने अभिलाषामा उभिरहेको जस्तो हामीलाई भान हुन्छ र साँच्चीकै यो तुवालोले दृश्यलाई अझ मनमोहक बनाइराखेको छ। र साथीहरू आउँदैछन्, आउँदै हुनुहुन्छ। हेलो।
हेलो।
एकदम साथीहरू घन्टी बजाउँदै आउँदैछन् साथी सर्जु।
यसको जब आवाज आउँछ मलाई लाग्छ म आफै याक।
हुन त साथी
आवाज आउँदै जान्छ।
हेर्नुहोस्, बिस्तारै तुवालो माथि। यो तपाईँले यो पहेँलो देखिराख्नु भएको यो सबै म्यापलको ट्री हो, म्यापल। थाङसिङ खर्कमा छौँ र साथीहरू आराम गर्दैछन् आलु खाँदै। र हिमाली भेगमा इन्स्ट्यान्ट इनर्जी दिने एउटा आहार आलु हो। हुन त आलुलाई भेजिटेबल तरकारीको राजा भनिन्छ र हामी यहाँ रमाइरहेका छौँ आलु खाँदै, थकान मार्दै। र थाङसिङ खर्क हो। यहाँ पहिला नास्ताको लागि खाजा लजको लागि बन्दोबस्त थियो। अब खै किन के कारणले हो यो 2 वर्षदेखि यो बन्दको बन्द नै भइराखेको छ। र यहाँबाट अब हामी लगभग 2 घन्टा हिँडेपछि हामी बेडिङ पुग्छौँ। थाङसिङ खर्कबाट को फोटो हो यो। हेर्नुहोस् साथीहरू, थुप्रै साथीहरू छन्, आन्तरिक पर्यटकहरू। हामी बेडिङ पुग्न लाग्दैछौँ। सम्भवतः यो पुरानो बस्ती हुनुपर्छ, तर यहाँ बस्ती चाहिँ नि लगभग छैन। हामी बेडिङ पुग्दैछौँ र यो शिलालेखमा प्रस्तर ओम माने पद्महुँ लेखिएको हामी पाउँछौँ। एउटा धार्मिक आस्था। हेर्नुहोस्, हेर्नुहोस्, एकदम आकर्षक ढङ्गमा मानेमा कुदिराखेको छ ओम माने पद्महुँ। र तल तामाकोशी र करिब हामी बेडिङको धेरै नजिक आइपुगिसकेका छौँ र एकदम मनमोहक दृश्यहरू हामी देख्न सक्छौँ। हेर्नुहोस्, हल्का हुस्सु लागिराखेको छ, हुस्सु हेर्नुहोस्, एकदम रमाइलो मनमोहक दृश्य छ। घामले
यसैबिच हुस्सु आएको म तपाईँलाई देखाउँदैछु, हेर्नुहोस् त।
च्याउँदैछ हामीतिर। हामी लगभग बेडिङ पुगिसकेका छौँ। बिहान 7 बजे दोगाङबाट हामी हिँडेका थियौँ र आज हामी नासम्म पुग्छौँ। र बेडिङ पुग्नुभन्दा अगाडिको यो सानो खोलो तर्दैछौँ हामी र त्यही ठाउँबाट सानो भिडियो लिँदैछु। एकदम चिसो पानी छ, रमाइलो ठाउँ। You are here in Beding and this is the gate of Beding gate. हामी 7 बजे हिँडेका थियौँ र अहिले लगभग 12 बजिसकेको छ। हामी बेदिङ पुगेका छौँ। चिसो चिसो मौसममा तातो बनाऊ कि बेदिङको यो सुन्दर दृश्य हो। हेर्नुहोस् कति मनमोहक छ। घाम लागेको छैन, यद्यपि घामले हामीलाई केही सान्त्वना त दिएकै छ। घामको पारिलोपनाले कम भएर। हेर्नुहोस्, याक र जोखा भर्खरै हामीलाई दौडाएको थियो। यसले याक हामीलाई चाहिँ नि हेर्दै दर्शन दिँदैछ। हेर्नुहोस्, झन्डै अघिकोले त झन्डै हानेको थियो, यो चाहिँ अलिकति सोझो रहेछ। तपाईँले देखिराख्नु भएको छ याकले आफ्नो सानो बच्चा जसलाई हामी जोखा भन्छौँ र जोखालाई चाहिँ नि दुध खुवाइराखेको छ। हेर्नुहोस्, याकले मेरो साउन्डलाई याद गरेको होला। हेलो। यात्राको यो तेस्रो दिन सबेरै दुधकुण्डको यात्रामा हामी निस्कँदैछौँ। दुधकुण्ड लगभग ना भ्यालीबाट 3 घन्टाको हिँडाइ पश्चात, 3-3.5 घन्टाको हिँडाइ पश्चात हामी दुधकुण्ड पुग्नेछौँ र त्यसको मुनि त्यहाँबाट हामी छोरोल्पा हिमताल पुगिकन फर्कनेछौँ। हामी हेर्नुहोस् साथीहरू, हामीले टोलीलाई दुईवटा स्प्लिट गरिकन केही साथीहरूलाई अल्टिट्युड सिकनेसको केही प्रब्लम भएको कारणले गर्दाखेरि हामीले सबै साथीलाई समेट्न सकेनौँ र अब हामी दुधकुण्डको यात्रामा अगाडि बढ्दैछौँ। दुधकुण्डको यात्रामा हाम्रो टिम श्रीकृष्ण, मङ्गल सर, हरि सर अनि त्यस पछाडि हाम्रो गाइड साथी नर्बु र साथीहरू। छोरोल्पा र दुधकुण्ड छुट्टिने बाटोमा आइपुगेका छौँ। तपाईँले माथि सिरानमा हिमाल देखिराख्नु भएको छ। हेर्नुहोस्, छोरोल्पा र दुधकुण्ड छुट्टिने बाटो यो हो। Way to Dudhkund, way to Chorolpa. यो बाटो भएर हामी माथि उँभो लागेपछि छोरोल्पा पुगिन्छ भने हामी यो तेर्सै बाटो भएर हामी दुधकुण्डको लागि निस्कँदैछौँ। हेलो साथीहरू, नमस्ते। यो चाहिँ हामी दुधकुण्ड पास, लगभग दुधकुण्ड पासमा हामी पुगिसकेका छौँ। चारैतिर मनमोहक दृश्यहरू छन्। हेर्नुहोस्, बादल बिस्तारै माथि जमिन छोडेर माथि उडिराखेको छ।
र एवं रीतले हामीलाई हिमालको सौन्दर्यबोध गराइदिएको छ। निलो आकाश र लगभग यो हामी खर्कमा छौँ र हाम्रो ठिक अगाडि सूर्य। ओके, हेर्नुहोस्, एकदम मनमोहक दृश्य छ।
हामी यहाँ दुधकुण्डको यात्रामा छौँ। बाटो हेर्न सक्नुहुन्छ कस्तो छ। हाम्रो साथीहरू यसरी यात्रामा छ र मनमोहक दृश्य हेर्न सक्नुहुन्छ। चारैतिर हिमाल र पहाडले घेरिएको छ। आउँदै हुनुहुन्छ हाम्रा यात्रीहरू। अनुभव कस्तो रहेको छ त भन्नुहोस् तपाईँले?
एकदम रमाइलो, गाह्रो गाह्रो, रमाइलो रमाइलो, एकदम एडभेन्चरस।
अनि बाटो पनि हेर्न सक्नुहुन्छ, कुनै ट्रायल होइन, यो पुरै ढुङ्गा चट्टानमाथि हामी चढिरहेछौँ चारैतिर। अनि हाम्रो ग्रुपमा यहाँ केही साथीहरू तल हिँड्दैछन्, हामी यहाँ अगाडि लिड गरिरहेछौँ। अब हाम्रो यात्रा यस्तै रहेको छ, जाउँ। फेरि हामी यो चट्टानहरू चढेर फेरि माथि चढ्ने क्रममा छौँ। आजको हाम्रो यात्रा दुधकुण्ड भएर छोरोल्पा पुग्ने र त्यहाँबाट फेरि ना पुग्ने छौँ। यदि समयले साथ दिएमा हामी अझ त्योभन्दा अगाडिको यात्रा तय गर्नेछौँ, नभए हाम्रो बास आज नामा नै रहनेछ।
हेलो साथीहरू, हामी लगभग दुधकुण्ड पुग्न लागिसक्यौँ। अब 10-15 मिनटमा दुधकुण्ड पुगिहाल्छौँ र यो एकदम मनमोहक दृश्यावलोकन म तपाईँलाई गराउँदैछु। र पूर्वबाट घाम उडाइराखेको छ र सँगसँगै हाम्रो आँगनमा नै छोरोल्पा देख्न सक्नुहुन्छ। हेर्नुहोस्, छोरोल्पाको खैरो खाले पहेँलो पहेँलो खैरो खैरो खाले पानी र मोरिसन ड्याम बाँधेको ठाउँ हो यो। र त्यस पछाडिको एकदम मनमोहक दृश्य हेर्नुहोस्, एकदम रमाइलो ठाउँ, चारैतिर हिमालले घेरेको ठाउँ, एकदम सुन्दर ठाउँ छ। एकपटक पुग्नुपर्ने नै ठाउँ रहेछ भन्ने फेरि हामीलाई भइसकेको छ। यो हो दुधकुण्ड र दुधकुण्डलाई यसरी चारैतिर हिमालले संरक्षण दिइराखेको छ। हेर्नुहोस् हिमालहरू। दुधकुण्ड हुन त यो सानो कुण्ड हो, थुप्रै कुण्डहरू अरू पनि छन् र यो विशाल पहाडले विभाजन गरिएको छ छोरोल्पा ताल र दुधकुण्डलाई। हेर्नुहोस्, छोरोल्पा तालको पानी हामीले देख्न सकिराखेका छौँ। हेर्नुहोस्, छोरोल्पा ताल र त्यस पछाडि दुधकुण्ड कति नजिकमा रहेका रहेछन्।
सकेको छ र हामी भर्खरै दुधकुण्ड पुगिकन हामी छोरोल्पा हिमतालमा पुगिसकेका छौँ। एकदम आकाश खुलेको दिन, हावा सिरिरी गरी चलिराखेको छ, रमाइलो ठाउँ। हेर्नुहोस्, बादल खुलेको, सरी आकाश खुलेको, बादलले निलो आकाशमा सेतो रङ पोतिदिएको छ। एकदम मनमोहक दृश्य देखिन्छ।